नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। अब चाँडै राज्य सरकारले दार्जिलिङ पहाडका 8वटा खण्ड विकास क्षेत्रलाई 13वटा खण्डमा विभाजन गर्ने अधिसूचना जारी गर्ने निश्चित भएको छ। आज जीटीए अध्यक्ष विनय तामाङले यस्तो जानकारी गराएका हुन्। उनले बताएअनुसार दार्जिलिङ पुलबजार खण्डलाई रिम्बिक, बिजनबारी र दार्जिलिङ सदर खण्डमा विभाजन गरिनेछ भने सुके जोरबङ्लो खण्डलाई सुके पोखरी र सोनादा खण्डमा, कालेबुङ 2लाई लाभा र पेदोङ खण्ड अनि गोरुबथान खण्डलाई झोलुङ, जलढका र गोरुबथान खण्ड विकास क्षेत्रमा विभाजन गर्नको लागि राज्य सरकारले प्रशासनिक पहल सुरु गरिसकेको छ। आज तकलिङ पेशोक समष्टि र तकदा टिस्टा भ्याली समष्टिमा 4वटा सडक निर्माणको लागि गरिएको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नै उनले दार्जिलिङ पहाडका 8वटा खण्ड विकास क्षेत्रलाई 13वटा खण्डमा विभाजन गर्ने सरकारी पहल सुरु भइसकेको जानकारी गराएका हुन्।
हामी पहिलादेखि नै दार्जिलिङ पहाड 8वटा ब्लकमा सीमित छौँ। बिडिओ अफिस 8वटा मात्र छ। अनि मैले कतिवटा जिटिएको चेयरम्यानको हैसियतले यसलाई बाइफर्केसन गर्नुपर्छ भनेको थिएँ, यसलाई डिलिमिटेसन गर्नुपर्छ भन्ने कुरोहरू राखेको थिएँ। र अस्ति म दसैँ र अस्ति 3 दिनको गुरु नानक जयन्तीको बेलामा छुट्टीको बेलामा जाँदाखेरि पनि काम भएको चाहिँ यही कुरो हो। तपाईँको आरआर ब्लक बाइफर्केसन डिलिमिटेसन भएको छैन, कालिम्पोङ 1 बाइफर्केसन डिलिमिटेसन भएको छैन, मिरिक र खरसाङ पनि भएको छैन। बिजनबारी ब्लक जो पश्चिम बङ्गालको सबैभन्दा ठुलो ब्लक हो आज पर्यन्त, त्यहाँ 23वटा ग्राम पञ्चायत छ। नेपालको बोर्डरदेखि लिएर सिक्किमको बोर्डरसम्म अनि यहाँ दबाई पानीको मुनिपट्टिसम्म त्यहाँकोले हेर्छ। अनि आज दबाई पानीको मुनिकोहरू घुमेर बिजनबारी जानुपर्छ ब्लक अफिसको लागि, जबकि उहाँहरूको लागि आरआर नै एकदमै नजिक हो। त्यस्तै प्रकारले दार्जिलिङको लेबोङ, गिङ आदि क्षेत्र पनि तल जानुपर्छ बिजनबारी, र त्यसलाई बिजनबारीलाई 3 टुक्रा गरिदिएका छौँ हामीले। त्यसको आधिकारिक नोटिफिकेसन केही महिनाभित्रमा आइसक्छ र अहिले प्रोसेस सुरु भइसक्यो। त्यसमा मेरो डिमान्ड थियो एउटा रिम्बिक लोधोमालाई अलग्गै ब्लक बनाउने, अनि आज रिम्बिक ब्लक भनेर मैले नाम पठाइदिएँ। बिजनबारी ब्लक बिजनबारी ब्लकै बस्छ, तर यो पाटा दार्जिलिङ पाटा त जहाँ म पनि पञ्चायतमै पर्छु, हामी यतापट्टि पर्छौँ, त्यसको निम्ति दार्जिलिङ सदर ब्लक भनेर एउटा भएको छ। त्यस्तै प्रकारले सुनादाका हाम्रो मानिसहरू सुकिया जानुपर्छ, उहाँहरू तल बालासनतिरका रङबुक सिडरहरू सुकिया जानुपर्छ अनि उहाँहरूलाई टाढो पर्छ सुकिया। तसर्थ सुकियालाई 2 भाग गरिदिएका छौँ, सुकिया ब्लक अनि सोनादा ब्लक। त्यस्तै प्रकारले कालिम्पोङ 1लाई हामीले गरेनौँ, कालिम्पोङ 2लाई हामीले कालिम्पोङ 2 लाभा ब्लक भनेर एउटा राखिदिएका छौँ। अनि पेदोङको लागि अलग्गै पेदोङ, कागे, लिङ्से, बर्मेक यिनीहरूको लागि चाहिँ अलग्गै हामीले पेदोङ ब्लक भनेर राखिदिएका छौँ, ताकि त्यहाँ माथिकोहरू साङ्सेकोहरू, बर्मेककोहरू, कास्याङकोहरू, पेदोङकोहरू, कागे, लिङ्सेकोहरू, त्यहाँका बस्तीका मानिसहरू उहाँहरूलाई सुविस्ता होस् भन्ने खातिर पेदोङमा राखिदिएका छौँ। अनि गोरुबथान ब्लक छ एउटा। अनि गोरुबथान ब्लक यति साह्रो ठुलो हो, पपुलेसनको आधारले ग्राम पञ्चायतको आधारले कमै भए तापनि तर गोरुबथान ब्लकले भुटानको बोर्डरसम्म हेर्नुपर्छ। जहाँनिर यस्तो बोर्डर छ जहाँनिर भुटानको सिम चलाउनुपर्छ, इन्डियाको सिम चल्दैन फोनमा। अनि उहाँहरू गोरुबथान आउनु पर्यो भने 2 दिन लाग्छ। आएर आउनु पर्यो गोरुबथान, बिहानै राति नै हिँड्नु पर्यो, 2 बजीतिर आएर काम गर्नु पर्यो, राति फर्केर जानु सक्दैन, बस्नु पर्यो, भोलिपल्ट फेरि बिहान हिँडेर चाहिँ बेलुकी राति पुग्नुपर्छ। अनि उहाँलाई पनि दुःख नहोस् भन्नको निम्ति जोलुङ झल्डका ब्लक र यतापट्टि गोरुबथान ब्लक र कुल हाम्रोमा 8वटा ब्लक थियो, अब 13वटा ब्लक हुन गइरहेको छ। अनि 13वटा ब्लकको डिलिमिटेसन बाइफर्केसन भइसके पश्चात कतिवटा ग्राम पञ्चायतमा 800-900 भोटर भएकोले गर्दाखेरि ग्राम पञ्चायतको पनि डिलिमिटेसन भएर जान्छ। अनि त्यो सबै कार्य पुरा भएपछि 2005देखि यता एक स्तरीय भए पनि पञ्चायत भएको थिएन र सायद त्यो सम्पूर्ण कार्यहरू समाप्त भए पश्चात जिटिएमा 2 स्तरीय पञ्चायत चुनाव हुन सक्नेछ। त्यसो भयो भने अझै विकास राम्रो भएर जान्छ, जिटिएले पनि गर्दै जान्छ, पञ्चायतले पनि गर्दै जान्छ, पञ्चायत समितिले पनि गर्दै जान्छ, एमएलएबाट पनि फन्ड आउँछ। सबै हुँदाखेरि तपाईँहरूको गाउँ आँगन घर सबै सजेर जान्छ। यसैमा हामी लागि परिरहेका छौँ। विशेष गरेर यो हुन त दुईवटा समष्टिमा भएको हो, एउटा चाहिँ तकलिङ पेसोक समिति उता हो, अनि यो तकदा टिसामा चारवटा हो बाटोको, 3वटा चाहिँ पिएमजेसबाट, एउटा चाहिँ आरआइडीबाट। तर अब मेरो समय नभएकोले गर्दाखेरि चारवटाको चाहिँ शिलान्यास चाहिँ यहाँ गऱ्यौँ। त्यसै चाहिँ तकलिङ पेसोक समष्टिमा दुईवटा छ अनि यहाँ दुईवटा छ, करिबन अहिले 14 करोडको काम चाहिँ भएको छ यो चारवटामा।
दार्जिलिङ पहाडका सरकारी कार्यालयहरूमा रिक्त रहेका सम्पूर्ण पदहरूमा स्थानीय शिक्षित युवाहरूलाई नै नियुक्ति दिनुपर्ने गोर्खा जनमुक्ति मोर्चाले माग उठाएको छ। गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समिति प्रवक्ता सन्दीप छेत्रीले आज यसबारे पत्रकारहरूलाई सम्बोधन गर्दै भने, बेरोजगारी समस्या संसारभरिकै समस्या हो, तर दार्जिलिङ पहाडमा यसको अवस्था अझै विकराल छ, जसको फलस्वरूप पहाडका युवाहरू रोजगारको लागि यहाँबाट पलायन बन्न बाध्य बनिरहेका छन्।
यो एउटा विश्वको लागि नै यो एउटा घातक रोग भनेर भनौँ। अहिले सारा विश्व नै यो रोगको चपेटमा छ। हुन त यो समस्या दार्जिलिङको मात्र समस्या नभएर सारा विश्वको नै समस्या हो। अनि यो समस्या चाहिँ बेकारी समस्या अनि बेरोजगार समस्या एकदमै विश्वभरि नै बेसी भए तापनि हामी हाम्रो दार्जिलिङमा त झन् अझै व्यापक रूपमा, किनभनेदेखि अब जति बेला विगतका दिनहरूमा जसले शासन चलाउँदै थियो, 21 वर्ष शासन चलाउँदाखेरि जुन चाहिँ समस्या, बेकारी समस्या यहाँनिर पहाडमा उत्पन्न भयो, त्यस पश्चात यो एकदमै यो समस्याले विकराल रूप लिएर गइराखेको पनि छ। अनि आज यसै विषयमा हामीले थाहा पाएअनुसार, हाम्रो सूत्रले हामीले जानकारी पाएअनुसार दार्जिलिङको डिएम अफिसमा ग्रुप डीमा कतिपय व्यक्तिहरू जोहरू चाहिँ बाहिरबाट नियुक्ति भएर आइरहेका छन् भन्ने कुरा हामीले जानकारी पायौँ। अनि त्यसै विषयमा चाहिँ आज हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई हामीले एउटा ज्ञापन पत्र सुम्प्यौँ। अनि यसमा चाहिँ हामीले यसरी लेखिएका छौँ, दार्जिलिङमा डी ग्रुपमा चाहिँ यहाँको नै रैथानेहरू, यहाँकै वासीहरू नै ले नै नियुक्ति पाउनुपर्छ भनेर चाहिँ आज हामीले यो उहाँलाई मेमोरेन्डम चलाएको छौँ। हामी मान्छौँ एबिसी यो कम्पिटेटिभ इक्जाम्स हुन्छ। कम्पिटेटिभ इक्जाम्समा एबिसिडीमा या एबिसी, यो एबिसीको ग्रुपमा चाहिँ जसले पनि कम्पिटिसन गरेर इक्जाम्स उत्तीर्ण गरेर उसले अपोइन्टमेन्ट लिनु सक्छ। तर ग्रुप डीको लागि त क्वालिफिकेसन पनि क्लास 8 मात्रै हो, क्वालिफिकेसन पनि क्लास 8 मात्रै हो। अनि यो ग्रुप डीको पोस्टमा पनि बाहिरबाट आउँदाखेरि चाहिँ यहाँको रैथाने, यहाँको बासी, यहाँको पहाडवासीले चाहिँ के गर्ने भन्ने यो प्रश्न उब्जिन्छ। अनि यही विषयमा चाहिँ आज हामीले यही विषयमा हामीले आज डिएमलाई मेमोरेन्डम चढाएका हौँ। अनि यो विषयमा अब उहाँले पनि सायद हायर अथोरिटिजमा यो विषयमा के कसो गर्नुहुन्छ, सायद यो उहाँको म्याटर हो। तर अहिलेलाई चाहिँ हामीले यो विषयमा डिएम अफिसमा मेमोरेन्डम बुझाएको छौँ।
टोटल कतिजना चाहिँ डी ग्रुप स्टाफ चाहिँ उहाँहरूले एपोइन्टमेन्ट गरेको रहेछ, कहिले गरेको त्यो चाहिँ?
यो 25-26 जना चाहिँ त्यहाँ आउँछ भन्ने कुरा हामीले सुनिराखेका छौँ है। ठोस हामीसँग त्यस्तो उयो छैन, तर आउँछ भन्ने सुनिराखेका छौँ। अनि कतिजना एक दुईजनाले अपोइन्टमेन्ट लियो भन्ने कुराहरू पनि हामीले सुनिराखेका छौँ। अनि यसै विषयमा चाहिँ हामीले आज ज्ञापन पत्र चढाएको। किन भन्दाखेरि चाहिँ हेर्नुहोस् है, अब अहिले अब गभर्मेन्टसँग जो हाम्रो पार्टी छ, हाम्रो पार्टीको वर्किङ रिलेसन राम्रो छ, तर अब यस्तो सानो सानो कुराहरूमा पनि अब बाहिरबाट आउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि अब हामीलाई चाहिँ सरकारले अझै पनि अब कोल्टे नीतिले हेर्छ, हामी पहाडवासीप्रति सरकारको नजरिया राम्रो छैन भन्ने शङ्काहरू फेरि पनि उब्जिन्छ। यस कारणले गर्दाखेरि चाहिँ अब साँच्चै नै अब पहाड हाँस्नु हो भनेदेखि अब यहाँको यस्तो सानसानो समस्याहरू चाहिँ अब पनि अब सरकार गम्भीर भएर सोचिदिएको चाहिँ अब राम्रो हुन्छ। दार्जिलिङ महकुमा समितिको पक्षबाट हाम्रो माग यो पनि रहेको छ, जति पनि सरकारी कार्यालयहरूमा रिक्त पदहरू छ ती रिक्त पदहरूमा पहाडका शिक्षित युवा युवतीहरूलाई भर्ना गराइनुपर्छ भन्ने पनि हाम्रो चाहिँ यो डिमान्ड हो। किनभनेदेखि हेर्नुहोस्, यहाँको एजुकेटेड युथहरू आज दार्जिलिङदेखि पलायन भएर दुबई, हङकङ, मलेसिया, सिङ्गापुर गइराखेको छ। अनि यहाँको एनर्जी चाहिँ, यहाँको युवा भनेको त यहाँको एनर्जी हो नि त, यहाँको एनर्जी बाहिर गएर काम गर्दाखेरि चाहिँ नोक्सान हामीलाई नै छ। कतिवटा घर, कतिवटा गाउँघरहरूमा नि, समाज घरहरूमा कोही कोही बेला त अहिले यस्तो अवस्था पनि देखा परिरहेको छ कि अब मरौमा बिहामा काम सघाउने युथहरू पनि छैन, सबै बाहिरतिर छन्। कसै दिल्ली, मुम्बई, बेङ्गलोर, कसै दुबई, कुवेत, सिङ्गापुर, मलेसिया। यहाँको युथ, यहाँको एनर्जी नै बाहिर जाँदैछ। अनि यहाँनिर अब यत्रो रिक्त पदहरू हुँदाहुँदै पनि अपोइन्टमेन्ट नहुनु यो हाम्रो निम्ति एकदमै दुर्भाग्यको कुरा हो। यस कारणले गर्दाखेरि हामी यो डिमान्ड गर्छौँ सरकारलाई, जति पनि सरकारी कार्यालयहरूमा रिक्त पदहरू छ त्यहाँनिर चाहिँ हाम्रो एजुकेटेड युथहरू, दार्जिलिङको एजुकेटेड युथहरूले काम पाउनुपर्छ, हाम्रो यो माग।
दार्जिलिङ हिल तृणमूल कंग्रेस पोख्रेबुङ चामोङ समष्टिको एक सभा हिजो सम्पन्न भयो। डीके राईको अध्यक्षतामा भएको यस सभामा सम्पूर्ण बुथ कमिटिका प्रतिनिधिहरूले आआफ्नो क्षेत्रको सांगठनिक विकासको रिपोर्ट पेश गरेका थिए।
अन्त अब यो यस्तो मिटिङ समष्टि गठन हुनुपर्ने मिटिङको कुरा गर्नु हो भने आफ्नो आफ्नो जग्गामा पनि हामीले सरसल्लाह गर्नुपर्ने हुन्छ। यस्तो यस्तो हाम्रो यो समष्टि गठन हुँदैछ, यहाँ हुन्छ, हामीले यहाँ आएर के भन्नु त?
गोर्खा जनमुक्ति युवा मोर्चा दार्जिलिङ टाउन कमिटीमा आज पदाधिकारीहरूको फेरबदल गरियो। युवा मोर्चालाई सक्रिय बनाउनको लागि नै युवा मोर्चा केन्द्रीय समितिको निर्देशमा युवा मोर्चा टाउन कमिटीमा फेरबदल गरिएको युवा मोर्चाले बताएको छ।
आज विशेष जुन यो जिटिएस लाइब्रेरी हलमा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशमा दार्जिलिङ टाउन युवा मोर्चालाई रिसफल गरिएको थियो है। र यसको प्रेसिडेन्ट हाम्रो राजेश गुरुङै हुनुभयो अनि कार्यकारिणी अध्यक्षको भार मलाई दिनुभएको छ है। अनि उसरी नै हाम्रा सचिव सञ्जीव मोथे नै हुनुहुन्छ र हाम्रो केसियर हाम्रो यहाँ परशुराम छेत्रीज्यू अनि जोइन्ट केसियर हाम्रो यहाँ विशाल सार्कीज्यूलाई हामीले उयो गरेको छौँ।
र विशेष हाम्रो यो अब जुन एउटा रिसफल गरियो र अब गोर्खा जनमुक्ति अब टाउन कमिटी धेरै नै विगतको दिनदेखिको त्यो एउटा निष्क्रिय नै भएर गएको थियो र यसलाई एउटा सुचारू रूपले र पार्टीलाई अझै साङ्गठनिक दह्रो बनाउनुको निम्ति जुन एउटा जिम्मेवार हामीलाई दिनुभएको छ केन्द्रीय समिति युवा मोर्चाले, यसलाई हामी निस्वार्थ निष्पक्ष भावना नै हामी अगाडि जाने हाम्रो एउटा टेक छ र यसलाई अझै सङ्गठनमा दह्रो बनाउने हाम्रो एउटा उद्देश्य छ। यसलाई अवश्य हामी गर्नेछौँ।
आउने चुनावहरूलाई लिएर पनि तपाईँको सङ्गठनिक विस्तार भएको हो।
अब यो त हाम्रो अब माथिल्लो लेभलकै अब प्रेसिडेन्ट सेक्रेटरीले नै डिसाइड गर्नुहुन्छ, तर गोर्खा जनमुक्ति युवा मोर्चा अब यो हाम्रो 2007 देखिको जन्मिएको पार्टी हो अनि हामी त्यो पार्टीकै नै प्रतिनिधि थियौँ र हाम्रोमा अलिकति नेतृत्वमा फेरबदल भयो है र अहिले हामी पनि स्वयं अब अहिले टाउन कमिटीमा आएको छौँ। र अब हाम्रो चाहिँ एउटा के छ भनेदेखिलाई अब गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई चाहिँ एउटा दरिलो अझै बनाउने र यसलाई अलिकति सङ्गठनलाई अझै अगाडि लाने हाम्रो सोच विचार छ। अब चुनावी क्षेत्रमा के कसो हुन्छ त्यो हाम्रो माथिल्लो लेभलकै नेताहरूले पछि डिसाइड गर्नुहुन्छ, उहाँको जे निर्देश हुन्छ हामी त्यही आधारमा हामी काम गर्छौँ।
फेरबदलपछि तपाईँहरूले नयाँ सोच टाउनको लागि के सोच्नु तपाईँहरूले?
अब नयाँ सोच के भन्दाखेरि चाहिँ अब जुन दार्जिलिङको र अहिलेको माहौल जे छ कि हामीले एउटा सङ्गठनलाई अलिक ध्यान दिने, दोस्रो कुरा हामीले अब जुन एउटा पार्टीमा नि धेरै किसिमको हुन्छ, हाम्रोमा अलिकति सोसियल टाइपको हामी नेतृत्व दिनेछौँ। हामी त्यो अब अगणतन्त्रपट्टि हामी छैनौँ है, ल हामीले गणतन्त्रलाई नै अगाडि बढाएर लानेछौँ। अनि भोलिको दिनमा हामी यो मात्रै होइन कि हामी सामाजिक कार्यदेखिको लिएर होइन अब धेरै धेरै कुराहरू छ, हामी त्यो तरिकाले चाहिँ हामीले एउटा बढ्ने नितो लिएको छौँ।
टोटल चाहिँ कतिजना तपाईँहरूको फेरबदल भयो?
मोटामोटी तपाईँको हाम्रो 3 जना प्रेसिडेन्ट यथावत रहनुभयो अनि वर्किङ प्रेसिडेन्ट मलाई विगत एक महिना अगाडि नै उहाँहरूले मलाई पठाउनु भएको थियो अनि उहाँले पनि अब यथावत राख्नुभयो। अनि मूल सचिव सञ्जीव मोते, त्यहाँदेखिको त प्रायः प्रायः सबै नै चेन्ज भयो तपाईँको।
एक्जिक्युटिभपट्टि
अझ एक्जिक्युटिभहरू सबै नै चेन्ज भयो।
कतिजनाको टोली भयो एक्जिक्युटिभपट्टि?
अहिले तपाईँको हामीले एक्जिक्युटिभ चाहिँ एक्जेक्ट हामीले उयो गरेको छौँ। अहिले 22 जनाको टोली चाहिँ हाम्रो बन्ने पोर्टफोलियोसम्म लिएर त्यहाँदेखिको त जति नै हामी वार्ड वार्डबाट 5-5 जना युवाहरूलाई लिएर चाहिँ एउटा राम्रो टिम बनाउने हाम्रो एउटा सोच छ।
सुके पोखरीदेखि धजे बस्तीसम्म निर्माण भइरहेको सडकको निर्माण कार्य स्थगित गरिएकोमा तृणमूल कंग्रेस पोखरेबुङ समितिले आपत्ति जनाएको छ। शाखा समिति अध्यक्ष मुन्ना प्रसाद गुप्तले लामो पर्खाइपछि सुरु गरिएको यस सडक निर्माणको काम शीघ्र पुनः सुरु गर्नुपर्ने माग उठाएका छन्।
चाहिँ के भन्नु पर्यो भने यो जुन बाटो बनिँदैछ, पहिला भन्यो बाटो बनाउँदाखेरि बर्खाले गर्दा नबनाएको, अहिले घाम यस्तो टन्टनीपूर्व लागिरहेछ, बाटोमा टन्टनीपूर्व घामले गर्दाखेरि धुलो उडेर बजारमा बसिनसक्नु छ। अहिलेसम्म बाटोको अवस्था एकदमै अलिअलि रोडा छापेको पनि तपाईँको जीर्ण अवस्थामा पुगिसकेको छ, अहिलेसम्म बनेको छैन। सँगैमा हेर्नुहोस् बिजनबारीको बाटो, यही बाटो उहाँहरूले बर्खा पनि पर्खेन, केही पनि पर्खेन, अहिले बिजनबारी प्राय प्राय कम्प्लिट भइसक्यो बाटो। तर पोखरेबुङको चाहिँ किन बनिँदैन, के कारणले नबनिएको? यो हाम्रो पोखरेबुङ भ्यालीलाई चाहिँ एकदमै सानी आमाको व्यवहार लिएर चाहिँ तपाईँको होइन सबै पार्टीले पनि हेरिरहेको छ, जस्तै जिटिएले पनि हेरिरहेको छ, यता अरू अन्य पार्टीहरू भनौँ एकदमै सानी आमाको व्यवहार लिएर हेरिरहेको छ। र किन चाहिँ यस्तो गरिएको? पोखरेबुङ बजारमा तपाईँको हेर्नुहोस् एउटा पब्लिक टोइलेट छ, शौचालय, पब्लिक शौचालय अहिलेसम्म हेर्नुहोस् यस्तो जीर्ण अवस्थामा छ। एउटा 8वटा कमानको 3वटा बस्तीको मानिसहरू आएर यहाँनिर शौचालय गर्न आउँछ, तर एकदमै जीर्ण अवस्थामा छ शौचालय। शौचालयलाई पनि कसैले पनि ध्यान दिँदैन, जिटिएले पनि ध्यान दिँदैन, कसैले पनि ध्यान दिँदैन, न ब्लकले नै ध्यान दिन्छ। यो चाहिँ के हो, यति नै भन्न चाहेको मैले। जति पनि यहाँ पोखरेबुङ बजारमा फोहोर मैला हेर्नु, स्वच्छ भारत अभियान भनिन्छ होइन, एउटा हाम्रो मोदी सरकारको यो एउटा ठुलो एउटा यो तपाईँको अभियान हो।
अभियान हो।
त्यो अभियानलाई चाहिँ एकदमै यहाँनिर हेलचेक्राइ भएको छ। किनभने पहिला यहाँनिर हामी खुद हामी यहाँ समाजबाट फरेस्ट डिपार्टमेन्टले हामीलाई एउटा डम्पिङ ग्राउन्डको जग्गा दिएको थियो। यहाँनिर पोखरेबुङ बस्तीमा मैला कुचैला गयो भनेर त्यो डम्पिङ ग्राउन्डमा पनि मैला फ्याँक्नु दिएको छैन। अन्त पोखरेबुङ बजारका मैला एकदमै मैला बढेर गएको छ। त्यो मैलामा चाहिँ अब कुन चाहिँ डिपार्टले चाहिँ यहाँनिर गरिदिने हो, यसलाई चाहिँ सल्युसन चाहिँ यो मैलाको सल्युसन चाहिँ कुन चाहिँ डिपार्टले गरिदिने हो? सबै जग्गा हेर्नुहोस्, सुकियामा हेर्नुहोस् फरेस्टमा फ्याँकिरहेको छ, मिरिकमा हेर्नुहोस् फरेस्टमा फ्याँकिरहेको छ। अहिले फरेस्टले पनि दिँदैन।
तपाईँको अब थानाले पनि मैलाहरू फ्याँक्यो भने पक्रिन्छ भन्छ। कहाँनिर चाहिँ लगेर पोखरेङ बजारको बासीले, पोखरेङको जनताले चाहिँ कहाँनिर चाहिँ लगेर यो मैला चाहिँ फ्याँक्नुपर्ने हो, त्यो चाहिँ चाँडोभन्दा चाँडो हामीलाई बताइदिया जाओस्। बजार चाहिँ प्रायः 80% चाहिँ डिआई फन्डको अन्डरमा छ, तर यहाँनिर हामीले बहुतपल्ट गएर एडिएमसँग पनि बातचित गऱ्यौँ मेस्टरको लागि, तर अहिलेसम्म मेस्टर तपाईँहरूको एकदम भइसक्यो, तपाईँहरूको आउनु मात्रै बाँकी छ भनेको 2 वर्ष भइसक्यो। अहिलेसम्म डिआई फन्डले पनि तपाईँको यति साह्रो हेलचेक्राइ गरेको छ पोखरेङ बजारलाई, एउटा मेस्टर धरी दिनु सकेको छैन। अब यो एकदमै कि अब यहाँबाट ट्याक्स नउठेको होइन, हर दोकानबाट एउटा तपाईँको यहाँनिर सब्जी आइतबारको हाट लाग्दा, आइतबार हाट लाग्दाखेरि सब्जी दोकान तपाईँको 90-95वटा 90 सब्जी दोकानहरू छ, त्यहाँबाट 20 रुपियाँ डेलीको हप्ताको एकपल्ट रेभेन्यू उठिरहेको छ 90-95 दोकानको। हामीले पनि यहाँनिर त जति पनि डिआई फन्डवासी छौँ, घरको ट्याक्स, पानीको ट्याक्स, जमिनको ट्याक्स, सबै कुरो सफाइको ट्याक्स दिइरहेको छौँ, तर अहिलेसम्म यो किन हुनु सक्दैन? यो चाहिँ तपाईँको चाँडोभन्दा चाँडो डिआई फन्ड अधिकारी एडिएमहरूले यसको चाहिँ सही निर्णय लिनु सक्नुपर्छ। म यो पोखरेङ ग्राम पञ्चायत टिएमसी होइन, तृणमूल कङ्ग्रेसको GP2 को प्रेसिडेन्टको नाताले यो भन्न चाहन्छु, हामीलाई यहाँनिर हेर्नुहोस् शौचालयको व्यवस्था नम्बर 1मा, नम्बर 2मा छ तपाईँको, हामी धेरैपल्ट गइदिइसक्यौँ एउटा थानाको निम्ति। थाना त अब अलिकति माथिको कुरा रहेछ, अलिकति हाम्रो क्याम्पदेखि चाहिँ आउटपोस्ट रहेछ, आउटपोस्ट पास भयो भन्नुहुन्छ, त्यो आउटपोस्ट पनि अहिलेसम्म अस्ति अलिकति तपाईँको डोजर लाएर त्यो पुलिस स्टेसनको ल्यान्डमा भनाइ मात्रै भयो, अहिलेसम्म केही पनि भएको छैन। तपाईँको मेन त शौचालय हो तपाईँको, दोस्रो कुरा थाना हो। हेर्नुहोस् यहाँ पोखरेङ बजारमा यत्रो ठुलो बजारमा 8वटा कमान, हेर्नुहोस् यहाँ 8वटा कमान र 3वटा बस्तीको जग्गामा एउटा लाजमर्दो कुरा एउटा एटिएम धरी छैन। त्यो सबै तर हामीले ल्याउने कोसिसमा छौँ। तपाईँको यो स्ट्रिट लाइट पनि एउटा हाम्रो पास भइरहेको छ, त्यो पोखरेङ बजारमा हामी चाँडै स्ट्रिट लाइट पनि लाउँदैछौँ र धेरै छ गर्नुपर्ने। त्यसमा चाहिँ अब सबै जनताले पनि हामीलाई सपोर्ट गरेको हुनुपर्छ पार्टीगत, र हामी अवश्य नै गर्नेछौँ भनी म आजको वक्तव्य यहीँ